र बेलुका खोला नै हुन्छ हौ।
नमः। दियालाई यसो फुल राखिदिने, एउटा पैसा पनि त्यो दियामा राखिदिने। पूजा गरेपछि यसो पैसा भेटी नैवेद्यहरू राखिदिनुपर्छ। अनि दियालाई पूजा गरिसकेपछि अब कलशको पूजा गर्न थाल्नु पर्यो।
भयो मा
हो, त्यो कलशमा जौका दाना, यसो जौका दाना चाहिँ होस् झसमान दिएको जब ज्यारा ज्याति घुमेर वरिपरि घुमेर पूजा गर्नुपर्छ है। त्यो कलशहरू अक्षताले पूजा गर्दै जाने। ल, गन्धाक्षत पुष्पाणि समर्पयामि कलशस्य वेणु कण्ठे रुद्रस्मास्त्र मल्लित स्थित ब्रह्म मध्य मातृगणापति कुक्षौत सार सप्त दिवसुन्दर ऋग्वेद सामवेद अथर्वण।
एउटा एक फुल खसेर कान्छी
ओम काण्डात् काण्डित परन्ति पुरुष परुषस्तरीय भन्नरूप सहस्र सतेन च सोना पृथ्वी। यसो माटो पनि छर्किदिने कलशमा।
घोडालाई चन्दन लगाइदिनु, घोडालाई चन्दन लगाइदिनु,
सोना पृथ्वी भवन्ति सदा निवेशन यस्थान सर्व सम्पदा।
चारवटा लगाइदिनु।
कलश देवता न वरुण देवता भ्यो न पञ्च प्रणय गन्धाक्षर पुष्पाणि। अब यहाँ रोकिने। रोकित सङ्कल्प सिद्धिरस्तु। कपिल गोत्रोत्पन्न यो रङ्गबहादुर लेखबहादुर बर्मण यो सपत्नी सहित यो डम्मर माया महन्ता देवी सहित अनुजा आत्मभगिनी सीता देव्या धनञ्जय गोत्रे सीता देव्या सहित अस्माकं पितु ससुर बलबहादुर वर्णस प्रथम दिनात् आरभ्य दशम दिन पर्यन्त कृत मलिन षोडशी तथा चतुर्थ दिने कृत्य अस्थि श्राद्ध दशम दिने कृत्य पाथ्य श्राद्ध सहित एकादश है मध्यम षोडशी आद्य मासिक आद्य गुणा मासिक आदि कर्मणि सहित तन्त्रेण षोडश श्राद्धानि कर्मणि परिपूर्णता सिद्धार्थम तथा द्वादशाय सपिण्डकरण श्राद्ध परिपूर्णतार्थम उत्तर पाथ्य श्राद्ध अग्निस्थापना विधिना गृहशुद्धि चित्तशुद्धि आत्मशुद्धि देहशुद्धि निमित्तक दिवंगत पितॄणां मोक्ष प्राप्ति निमित्तक श्रद्धापूर्वक कृत कर्मणि परिपूर्णतार्थम यज्ञार्थम शैयादान कर्मणि अस्माभिः करिष्यामहे। त्यो कर्मपात्रामा कुसको कुलको राखिदिने। ओम लक्ष्मीनारायणाभ्यां नमः। आवाहनं समर्पयामि, आसनं समर्पयामि। आवाहनम आसन चन्दन फुल तिल फुल राख्ने, चन्दन राख्ने, फुल राख्ने, अक्षता चाहिँ नराख्नु होला है। चन्दन फुल राख्ने, तिलले पूजा गर्न थाल्ने। गन्धाक्षत पुष्पाणि समर्पयामि, गन्ध तिल पुष्पाणि समर्पयामि। अब बिस्तारै तिलले यस्तो तरिकासँग एकछिन पूजा गर्ने। मैले त्यहाँ 16 मन्त्र वेदका मन्त्र पढ्छु, त्यतिखेरसम्म तपाईँहरूले बिस्तारसँग है पाँचैजनाले तिल हातमा लिनुभयो सबैजनाले। ल, हरि ओम सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपाद सर्वमे सर्वतोत्पृत्वा त्वतिष्ठत साङ्गुलम पुरुषयेवेदगं सर्वं यद्भूतं यच्च भाव्यं माउतामृतत्वस्य।
एउटा दोडा खसिरहेको
त्यति राखिदिने। छोराहरूले मलाई टिको लगाइदिने, छोरी बुहारीहरूले गुरुआमालाई टिको लगाइदिने। अक्षताको ल पहिला अक्षता
औषध बनाएको छ।
नै छैन। ओम नमो ब्रह्मण देवाय ब्राह्मण हिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः।
दाजुलाई छोएको भए भने
ल ओम हरि हरि। तत्सत् तत्सत् ओम विष्णु।
एकाचोटि पढिन्छ जान उता सबै पुगिहाल्छ नि।
त्यो दाहिने हातले नानी ठुले दाहिने हातले हो त्यसरी। हरि ओम तत्सत् तत्सत् तत्सत्। विष्णु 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 श्रीमद्भगवान पुरुष विष्णु राज्य प्रथमान सकल सृष्टि कारण पितु दिवंगत बलबहादुर बर्मस प्रथम दिनात् आरभ्य दशम दिन पर्यन्त कृत मलिन षोडशी सहित चतुर्थ दिने कृत्य अस्थि संस्थान श्राद्ध दशम दिने कृत्य पाथ्य श्राद्ध कर्म सुपूजिताभ्याम अत्रिगोत्रोत्पन्नाभ्याम केदारनाथ बुढा देवी सहित द्विज दम्पतिभ्याम तुभ्यम तत्सत् नमः।
पुग्यो।
कुस्का कुर्का छोराहरूले मलाई दिने, छोरी बुहारीहरूले गुरुआमालाई दिने। हरि ओम तत्सत् तत्सत् नमः। शैया दान दान प्रतिष्ठा। अब शैयादानको दान प्रतिष्ठा अब पो चाहियो त बाबु हो। अघि त टिकुलाएर दियौ नि, अघि दियौ, अब चाहिँ चाहियो। संकल्प उता शैयातिर फ्याँकेर पूर्वतिर संकल्प सिद्धिरस्तु।
पख यता उता
झरो भुइँमा झरो त्यो धुन धनियाँ। शैया दान दान प्रतिष्ठार्थम यत्यत् तत्तत् सुपूजिताभ्याम द्विज दम्पतिभ्याम तत्सत् नमः।
पखाले चाहिँ राम्रो भइहाल्छ।
नानीहरूले मलाई दिने, छोरी बुहारीहरूले गुरुआमालाई लगेर दिने। हरि ओम तत्सत्। भयो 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 भयो। हात समातेर हामी उठिहाल्छौँ, गुरुआमालाई ल्याउनु पर्यो।
अनि यसो सुन्नु न, अहिले भरेको चाहिँ गर्दा हुँदैन, खाना खाने भने
होइन अहिले त्यहाँ त्यति गरे पनि बसाउनु अरे त्यो पछाडि लुगा फेराउने पछाडि हो खान खुवार।
अनि टिको लगाइदिने। ए ल।
ल ल ल लु भयो लु भयो, यति हो।
कपडा फेर्दै होइन हौ, खाना
अब यसपछि अब हामी भित्रको काममा जान्छौँ। लु
भित्रको काममा।
कपडा फेराउने, कपडा फेराएपछि अनि।
भित्रको काममा, लु भित्र फोटो लिने।
के गर्नु?